नमस्ते साथीहरू, तपाईहरु सबैलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। सदा झैं म आज पनि तपाईहरुलाई शेयर बजार सम्बन्धी शिक्षा दिने उद्देश्यका साथ एउटा महत्त्वपूर्ण विषयवस्तु जुन हरेक शेयर लगानीकर्ताहरूलाई जानकारी हुन पर्ने अति नै उपयोगी विषयवस्तुको बारेमा आज यस भिडियोमा प्रस्तुत गर्न गइरहेको छु र तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। हामीले शेयर त भर्दै आइरहेका छौँ र विज्ञ लगानीकर्ता साथीहरूले स्वयं अध्ययन गरेर र मध्यम वित्तीय शिक्षा भएका साथीहरूले पनि केही अध्ययन गर्दै लगानी गर्दै गइराख्नु भएको छ भने र साना लगानीकर्ता साथीहरू जुन साथीभाइ र सामाजिक सञ्जाल र सोसल मिडियाको माध्यमबाट जुन तपाईहरू शेयर बजारमा लगानी गरिराख्नु भएको छ र तपाईहरूले कम्पनीको कुनै पनि शेयरहरू हात पार्न सफल हुनुभएको छ र कतिपय साथीहरूले उक्त शेयरलाई सेकेन्डरी मार्केटमा बेच्नुपर्छ भन्ने विषयवस्तु पनि जानकारी नभएको हुनसक्छ र यसमा पनि बजार दुई प्रकारको हुन्छ। प्राइमरी मार्केटमा आइपिओहरू मात्र, आइपिओ, राइट शेयरहरू, डिबेन्चर, बन्ड, म्युचुअल फन्डहरू हामी खरिद गर्छौँ र उक्त मार्केटबाट खरिद गरिएका शेयरहरू, म्युचुअल फन्ड, डिबेन्चरहरूलाई, राइट शेयरहरूलाई हामीले सेकेन्डरी मार्केटबाट बिक्री पनि गर्नुपर्छ। र शेयर बजारमा 100% विज्ञता वारेन बफेट पनि हुनुहुन्न, जसलाई हामीले शेयर बजारको बादशाह भनेरै चिन्छौँ र उहाँ पनि शेयर बजारमा 100%मा 100 नै हुनुहुन्न, किनभने शेयर बजार जोखिमको क्षेत्र हो र यसमा सानो सानो कुराहरूले पनि फरक पारेको हुन्छ र यसमा चाहिँ आफूले अध्ययन गर्दै गर्दै र सानो सानो रकम आफूसँग भएको बचत गर्दै जाँदा मात्र सफलता हासिल गर्न सकिन्छ। र हामीले कुनै पनि कम्पनीको आइपिओमा आवेदन दिइरहँदा र कुनै पनि कम्पनीको सेयर हामीले हाम्रो खातामा पार्न सफल भइरहँदा र उक्त सेयरहरू परिसकेपछि हामी उक्त कम्पनीको मालिक हो वा होइन र हाम्रा अधिकारहरू के कस्ता हुन्छन् भन्ने विषयवस्तुहरू आज यस भिडियोमा म तपाईहरूलाई क्लियर रूपमा बुझाउन चाहन्छु र यस भिडियोलाई पुरा हेरेर साथ दिनुहोला भन्दै आजको म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। शीर्षक रहेको छ शेयर धनीका अधिकारहरू, जस्तै सेयर होल्डर्स राइट्स भनेको छ। जस्तै तपाईले कुनै पनि कम्पनीको सेयर हात पार्नु भएको छ र तपाई त्यो कम्पनीको मालिक हो होइन भन्ने विषयवस्तु आजको भिडियोमा केन्द्रित हुनेछ। तपाईसँग 10 किता मात्र सेयर भए पनि तपाई कम्पनीको मालिक हो र तपाईले के कस्ता अधिकार रहेका छन् बुझ्न जरुरी हुन्छ। र धितोपत्र बजारको विकास र लगानीकर्ताको हित संरक्षण गर्न धितोपत्र सम्बन्धी ऐन 2063 जारी गरिएको छ। कम्पनी ऐन 2063 ले पनि सेयरधनीका अधिकार सम्बन्धी प्रश्न स्पष्ट उल्लेख गरेको छ र यस्ता ऐन नियम र व्यवस्थामा भएका मध्ये लगानीकर्ता सेयरधनीका अधिकारहरूलाई दुई भागमा विभाजन गर्न सकिन्छ, जस्तै व्यक्तिगत अधिकार, स्पेसिफाई राइट्स अथवा पर्सनल राइट भनेर हामीले बुझ्नुपर्छ। र व्यक्तिगत अधिकारहरू के छन् त? हामीले कुनै पनि कम्पनीको सेयर हात पारिसकेका छौँ र हामी त्यसका अधिकारहरू के हुन्छन् भन्ने बुझ्न अति नै आवश्यक हुन्छ। मुख्य व्यक्तिगत अधिकारहरू यसमा मैले बुँदागत रूपमा राखेको छु। आफ्नो स्वामित्वमा रहेको सेयर बिक्री गर्न सक्ने अधिकार। यो के भन्न खोजेको भने तपाईले कुनै पनि कम्पनीको सेयर 10 किता पार्न सफल हुनुभएको छ भने त्यसलाई नाफामा होस् वा त्यसलाई घाटामा होस् अथवा त्यसलाई लामो समयसम्म होल्ड गरेर राख्ने होस्, त्यस्ता अधिकारहरू तपाईमा हुन्छन्। त्यसै गरी 2 नम्बरमा छ कम्पनीले हकपर सेयर निर्धारण अनुपातमा प्राप्त गर्ने अधिकार। जब कुनै पनि कम्पनीले एउटा निश्चित पर्सेन्ट तोकेर 1:1 अथवा 20%, 50%, 80% जतिसुकै निर्धारण गरे तापनि उक्त सेयरमा हामीले आवेदन दिन सक्ने अधिकार पूर्ण रूपमा हुन्छ र कम्पनीले बाँड्ने लाभांश अनुपातिक लाभ प्राप्त गर्ने अधिकार। जब कुनै पनि कम्पनीले हामीलाई क्यास डिभिडेन्ड दियोस् अथवा बोनस डिभिडेन्ड, क्यास र डिभिडेन्ड, क्यास र बोनस सेयर जुनसुकै सेयर दिए तापनि हामीले त्यसको पाउने अधिकार पूर्ण रूपमा हुन्छ। कम्पनीहरूको सभाहरू र बैठकमा सहभागी हुने अधिकार पनि हुन्छ।
जस्तै प्रोक्सी नियुक्ति, सभा वा बैठकमा जान नसकेमा प्रतिनिधि मार्फत भाग लिन सक्ने अधिकारहरू हामीमा हुन्छ। सभाहरूमा प्रश्न राख्ने अधिकार पनि हुन्छ, जस्तै एजिएमहरू एसजिएमहरू हुन्छन्। एजिएम भनेको तपाईँको एनुअल जेनरल मिटिङ र एसजिएम भनेको स्पेसल जेनरल मिटिङ, जुन वार्षिक साधारण सभा र विशेष साधारण सभा भनेर कम्पनीले दुईवटा आह्वान गर्छ। यसमा हामीले भाग लिन पाउने अधिकार हुन्छ। कम्पनीको विघटन पश्चात जब कुनै पनि कम्पनीहरू विघटन भयो र कम्पनीहरू खारेजीमा जान्छ भने बाँकी रहेको सम्पत्तिमा आफ्नो हिस्साको दाबी गर्न सक्ने अधिकार हामीमा हुन्छ। नियमअनुसार मतदान गर्न सक्ने अधिकार, भोट गर्ने पाउने अधिकार हुन्छ। जस्तै सूचना प्राप्तिको अधिकार, हामीले इन्फर्मेसन राइटहरू प्रत्येक वार्षिक तथा त्रैमासिक वित्तीय विवरणहरू हेर्न, बोर्डको रिपोर्टहरू हेर्न, लेखा परीक्षकको टिप्पणी समयमा प्राप्त गर्ने अधिकारहरू हामी सेयरधनीलाई हुन्छ। माथि हामीले व्यक्तिगत अधिकार राख्यौँ भने अब सामूहिक अधिकार हुन्छन्। यो कोलेक्टिभ राइट्सहरू जुन सामूहिक अधिकार पनि हामीमा हुन्छन्। साधारण सेयरधनीले सामूहिक रूपमा प्रयोग गर्न सक्ने अधिकारलाई सामूहिक अधिकार भनिन्छ। यी अधिकारलाई व्यक्तिगत रूपमा प्रयोग गर्न मिल्दैन र प्राय कम्पनीको महत्त्वपूर्ण निर्णयहरू सामेल हुने अवसर दिन्छ सामूहिक अधिकारहरू। कम्पनीको सञ्चालक समिति चयन गर्दा मतदान गर्न पाउने अधिकार, भोट गर्न पाउने अधिकार हुन्छ। कम्पनी गाभिने, विलय हुने वा बन्द गर्ने निर्णयमा संलग्न हुने अधिकार, कम्पनीको विशेष सम्पत्ति बिक्री सम्बन्धी निर्णयमा भाग लिने अधिकार, जस्तै कम्पनीका मुख्य सम्पत्ति जमिन, भवन र ठुला मेसिनरी बिक्री बारेमा मतदान गर्ने अधिकार, कम्पनीले नयाँ सेयर वा ऋणपत्र जारी गर्दा निर्णय गर्न सक्ने अधिकार, अधिकृत पुँजीको संशोधन गर्ने निर्णयमा सहभागी हुने अधिकार, पुँजीको संरचना परिवर्तन गर्दा सेयरधनीको स्वीकृति आवश्यक हुन्छ र उक्त स्वीकृति गर्दा हामीले उसमा भाग लिन पाउने अधिकार पनि हुन्छ र कम्पनीको प्रबन्ध पत्र र नियमावली परिवर्तनको प्रस्तावमा मतदान गर्ने अधिकार हुन्छ। किनभने कहिलेकाहीँ कम्पनीले आफ्नो पुँजी वृद्धि गर्दाखेरि होस् अथवा कुनै नयाँ विषयवस्तुहरू थप्दाखेरि कम्पनीले आफ्नो प्रबन्ध पत्र र नियमावली परिवर्तन गर्नुपर्ने हुन्छ र त्यस्ता प्रस्तावहरूमा हामीले मतदान गर्ने, जस्तै बहुसङ्ख्य सेयरधनीहरूको बहुमतबाट पारित गर्नुपर्ने हुन्छ र त्यस्तो ठाउँमा हामीले मतदान गर्ने अधिकार हुन्छ। जस्तै सेयरधनीको अधिकारको सुरक्षा पनि हुनुपर्छ, जस्तै protection of shareholder right, जब सेयरधनीको अधिकारको सुरक्षा पनि हुन्छ, जसलाई सेयरधनीहरूको हित सुनिश्चित गर्न नेपाल सरकारद्वारा जारी कम्पनी ऐन 2063मा विभिन्न सुरक्षा व्यवस्था गरिएका छन्। यी प्रावधानहरूले सेयरधनीलाई अन्यायपूर्ण निर्णयबाट जोगाउन सहयोग गर्दछ र महत्त्वपूर्ण सुरक्षाका उपायहरू भनेको छ। यदि कम्पनीको सञ्चालक वा कुनै पनि पदाधिकारीले आफ्नो अधिकारको सीमाभन्दा बाहिर गएर कम्पनीको नाममा काम गर्छ भने सेयरधनीले सो कार्य रोक्न अदालतमा निवेदन दिन सक्छ। कुनै वर्ग वा समूहका सेयरधनीलाई अन्याय पुग्ने गरी निर्णय भएमा सेयरधनीले कम्पनी रजिस्ट्रारको कार्यालय वा अदालतमा उजुरी दिन सक्छन् र आवश्यक परेमा नेपाल धितोपत्र बोर्ड वा नेपाल स्टक एक्सचेन्जमा अपिल गर्न सक्ने सुविधा पनि उपलब्ध छ। र हामी सेयरधनी भइसकेपछि यति कुराको जानकारी हुन आवश्यक छ भन्दै आजको यस महत्त्वपूर्ण विषयवस्तुबाट म बिदा हुन चाहन्छु र तपाईहरूलाई यस्ता किसिमका विषयवस्तुहरू मनपर्छ र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी शिक्षा लिन चाहनुहुन्छ भने तपाईँले यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई साथीभाइमा सेयर गरिदिनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। सम्पूर्ण लगानीकर्ता साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।